दर्शकवृन्द नमस्कार। आज हामीले अकबर बिरबलका कथाबाट हात किन जोड्छन् भन्ने कथा लिएर आएका छौँ। ल भन्नुहोस् त दर्शकवृन्द, हात किन जोड्छन्? हात किन जोड्छन् भन्ने प्रश्नको उत्तर बिरबलले दिँदैछन्। बिरबलले अत्यन्तै चतुरतापूर्वक हात किन जोड्छन् भनेर उत्तर दिँदैछन्। साथीहरू, अब सुनौ कथा हात किन जोड्छन्। बादशाह अकबर धर्मात्मा र दयालु पनि थिए। गरिब गुरुवा, अनाथ असहाय, दीनहीनहरूलाई उनी ठूलो सहयोग गर्दथे। विद्वान तथा ऋषिमुनिहरूको सम्मान गर्नु, उनीहरूलाई भोजन गराउनु, राम्रो काम गर्ने कर्मचारीलाई पुरस्कृत गर्नु उनको प्रमुख विशेषता थियो। एक दिन उनको मनमा अनौठो विचार उत्पन्न भयो। उनले सोचे, मलाई जसले भेट्छन् ती सबैले हात जोडेको जोडै हुन्छन्। ममा त्यस्तो के छ, किन त्यस्तो गर्छन् हँ? राजसभाको बैठक चलिरहेको थियो। मन्त्री, सल्लाहकार, भारदार तथा त्यहाँ उपस्थित सबैजना आफ्नो दुवै हात समाई बसिरहेका थिए। यो देखेर अकबरलाई झनै अनौठो लाग्यो। बैठकको काम कारबाही पनि सकियो। अकबरले एकपटक बैठकको चारैतिर आँखा घुमाए अनि सबैलाई सम्बोधन गर्दै भने, यहाँ उपस्थित समस्त मन्त्री, सल्लाहकार, भारदार तथा सभासदहरू, मेरो सामुन्ने रहँदा बस्दा यहाँहरूले आफ्नो दुवै हात समाइरहनु भएको हुन्छ। मलाई केही भन्नु पर्यो भने दुवै हात जोड्नुहुन्छ। यसको कारण के हो? मैले केही बुझ्न सकिनँ। यहाँहरू कसैलाई थाहा भए बताइदिनुहुन्थ्यो कि? बादशाह अकबरका यस्तो कुराले त्यहाँ उपस्थित सबैजना चकित भए। एक आपसमा मुखामुख गर्न थाले। हात त सबैले जोड्छन्, तर किन जोड्छन् भन्ने कुराको उत्तर कसैले पनि दिन सकेनन्। 10 मिनेटसम्म बैठकमा मौनता छायो। यति बेरसम्म पनि कसैबाट उत्तर आउन सकेन। अकबरको ध्यान बिरबलतर्फ आकर्षित भयो। बिरबल, म ठान्दथेँ तिमी बुद्धिमान र चलाक छौ। कठिन प्रश्नहरूको पनि तार्किक उत्तर दिन सक्छौ। तर आज चुपचाप छौ, केही बोलेको छैनौ, किन, के भयो? बिरबल अकबरको प्रिय भएको हुनाले मन्त्री तथा सभासदहरू सबैले उनलाई ईर्ष्या गर्दथे। समय समयमा बादशाह समक्ष कुरा लगाइदिएर अपमान गर्ने प्रयास पनि गर्दथे। कहिलेकाहीँ त अकबरले पनि आफूले दिन्छु भनी घोषणा गरेको कुरा दिन पनि आलटाल गर्दथे। राजाको यस्तो बानी पनि बिरबललाई मन परेको थिएन। आज बिरबललाई बदला लिने सुनौलो अवसर आएको थियो। यस्तो अवसर उनी त्यसै खेर जान किन दिन्थे र? उनी जुरुक्क आफ्नो आसनबाट उठेर हात जोड्दै बिन्ती गरे, महाराज, हजुर महादानी र परोपकारी भइबक्सिन्छ। हजुरले हामी सबैलाई प्रत्येक दिन केही न केही दिइरहनुहुन्छ। हजुरसँग हात थाप्दा थाप्दा हाम्रो हात नै नचुट्टिने भइसके। हेरिबक्सियोस् न, यहाँ विराजमान सबै मन्त्री तथा सभासदहरू अहिले पनि केही पाइन्छ कि भनेर दुवै हात समाइरहेका छन्। यति भनेर बिरबलले एकपटक सबैतिर आँखा दौडाएर व्यङ्ग्यात्मक शैलीमा मुसुक्क हाँसे। वास्तवमा सबैजना दुवै हात समाई बसिरहेका थिए। तिनीहरू सबैले आआफ्नो हात हेरे, लाजले निहुरी मुन्टो लगाए। बादशाह अकबर पनि एकछिन त बिरबललाई हेरेको हेरै भए। उनलाई पुरानो केही कुराहरूको सम्झना पनि भयो, तर ती कुरा त्यहाँ व्यक्त गर्न चाहन्नथे। बिरबलको यस्तो जवाफले बादशाह अकबर प्रसन्न भएको अभिनय गर्दै मन्त्री हुनु त बिरबल जस्तो हा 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 गर्दै बैठक भवनबाट बाहिर निस्किए।